पूर्ण बैठक जुन परामर्श बैठक रहेको छ, यहाँ आएर तपाईँहरू उपस्थित हुनुभयो, यसको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै द गोल्डन ग्रान्डमा जुन हाम्रो प्रोजेक्ट छ त्यसको कोअर्डिनेटर म सजल गैरे। र आजको बैठक हाम्रो धेरै लामो रहने छैन। हामी चाहिँ दैनिक नेपालगञ्जद्वारा आयोजित दौडिन्छिन् हजुरआमा अभियानको यो परामर्श बैठकमा चाहिँ हामी सधैँ दैनिक नेपालगञ्ज महिलाप्रति एकदमै पोजिटिभ रहेको छ र महिलालाई नै अगाडि भन्छ नि अगाडि लैजानकै लागि नै हामीले यो दौडिन्छिन् हजुरआमा द गोल्डन ग्रान्डमा भनेर यो अभियान रन गरेका छौँ। यो चाहिँ हाम्रो भाद्र 21 गते रहनेछ। यो कार्यक्रम कस्तो छ, कस्तो रहनेछ भन्ने कुरामा नै हामी आज चर्चा गर्नेछौँ। प्लस तपाईँहरूकै परामर्श, तपाईँहरूकै सल्लाहद्वारा यसलाई अब कतिको कसरी अगाडि लग्ने, यसमा कतिको चेन्जेसहरू राख्ने, तपाईँहरूको पोइन्टहरू पनि नोट गरेर हामी अगाडि बढ्नेछौँ र यो कार्यक्रमलाई अगाडि बढाइदिनका लागि नाटा च्याप्टर।
सबैलाई नमस्कार छ। सर्वप्रथम यो छलफलमा साथ दिनुहुने सबैलाई स्वागत गर्न चाहन्छु। यो फुर्सदको समयमा नेपालगञ्जलाई चलायमान कसरी बनाउन सकिन्छ र जति चलायमान गराउन सकियो त्यति यो क्रियापछि प्रतिक्रिया हुन्छन् र समाजमा सबै पक्षको रोल हुन्छ। र यसपटक हामीले चाहिँ रोल खोज्ने क्रममा हामी 50+ महिलाहरू विभिन्न पेसामा आबद्ध हुनुहोला या व्यापार व्यवसाय गर्नुभएको होला, उहाँहरूको रोल हामीले समाजमा खोज्नका लागि यो कार्यक्रम गर्न आँटेको हो। पहिला यहाँहरूको सुझाव लियौँ, यहाँहरूले यसलाई अनरसिप लिइदिनुहुन्छ, अभिभावक बनिदिनुहुन्छ र हामी हातीमालो गरेर अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ आजको यो छलफल हामीले राखिएको। यो पहिलो चरणको छलफल हो। त्योभन्दा अगाडि हामी दुई तिनजना साथीहरू बसेर यो प्रोग्रामको डिजाइन गरियो, राम्रो हुन्छ भन्ने निष्कर्षमा पुगिसकेपछि पहिलो चरणमा यहाँहरूसँग बसौँ र यो छलफललाई अगाडि बढाउँ। आएर गोबर घाँस दाउरा गाउँ त परै जाओस्, हजुरआमा पनि भुलेको अवस्था हो। र हामी एउटा परम्परा के परम्पराबाट हुर्किँदै आएको हो भने आमा के अरे छोरालाई भन्दा पनि बढी माया नाति नातिनाको ब्याजको माया भन्छ नि, हामी त्यो संस्कारबाट हुर्किएर आएको हो। त अहिले मलाई थाहा छैन यहाँहरूको कतिजना हजुरआमा बन्नुभयो, हजुरआमा बनेकाहरूमध्ये नाति नातिना यहाँहरूसँग कतिजना हुनुहुन्छ, अथवा नाति नातिनासँग यहाँहरू कति खेल्न पाउनु भएको छ, कति झुमिन पाउनु भएको छ, अथवा ती नाति नातिनाले हजुरआमाको माया कति पाएका छन्। हामी सहर केन्द्रित हुँदा, हामी जागिर केन्द्रित हुँदा, हामी व्यवसायमा केन्द्रित हुँदाखेरि हामीले कति समय दिन पाइएको छ। र हामी यो छलफलपछि कतिपय सहभागी हुने भोलि प्रतियोगीहरू आउँदाखेरि कम्तीमा सक्नुहुन्छ नाति या छोरो बोकेर आउने एउटा वातावरण बनोस् र 50 प्लसका जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूको पनि सोसाइटीमा अब म बिहान हामी मर्निङ वाक गर्दा देख्छौँ, हिँड्नै नसक्नेहरू पनि लत्रिनु भएको छ, हिँड्न सक्ने पनि हिँड्नु भएको छ, कोही रहरले हिँड्नु भएको छ, कोही स्वास्थ्यको कारणले हिँड्नु भएको छ। हामीलाई स्वास्थ्यको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ होइन। त्यसको बावजुद पनि सहर आउने वातावरण बनेको छैन, घरबाट बाहिर निस्किने वातावरण बनेको छैन। हामी एउटा वातावरण पनि सिर्जना गरौँ, यसको अगुवाई यहाँहरूले गर्नुहुनेछ। र अर्को कुरो, हामी कम्युनिटी बेसमा पनि नेपालगञ्ज मैले आफूले मेरो बुझाइमा यहाँ मिक्स कम्युनिटी छ। हामी पहाडी समुदायका मान्छे छौँ, मधेसी समुदायका मान्छे छौँ, मुस्लिम समुदायका मान्छे छौँ। त्योभन्दा अझ फरक यो माइग्रेन्ट त्यो सोसाइटी पनि यहाँ छ। त्यो भएको हुँदाखेरि यो सोसाइटी यसरी बसेको छ। अहिले हामी एकछिन किरण दिदीसँग चर्चा गर्दै थियौँ, नेपालगञ्ज बोल्दैन भनेर होइन। र नेपालगञ्जमा बेला बेलामा सद्भावका कुरा पनि गरिन्छ। कति बेला गरिन्छ भने जब पहिलो दुई दिन अगाडि दङ्गा हुन्छ, त्यसपछि तोडफोड हुन्छ, आगजनी हुन्छ। चौथो पाँचौँ दिनमा गएर सद्भावका के अरे अब ठेकापट्टा जसको भागमा परेको छ उहाँहरूले चाहिँ मान्छे जम्मा गर्नुहुन्छ, र्याली निकाल्नुहुन्छ र के अरे सद्भावको कुरा गर्नुहुन्छ। सद्भाव के, सद्भावको र्याली निकाल्नलाई दङ्गै हुनुपर्ने हो? होइन नि त। सद्भाव त हामी अरू बेलामा पनि कुरा गर्न सक्छौँ। हाम्रो समाज हामी मिलेर बसेको छ भन्ने सन्देश दिनका लागि पनि सबै समुदायको सबै जातिको यो प्रोग्राम रहनेछ, सबै सहभागी हुनुहुनेछ। सबै कम्युनिटीले आफ्नो कम्युनिटीबाट अहिले यो पटकलाई 50+ हामी 50 बिलो पनि हामी सोचिरहेका छौँ होइन। त्यो त्यति मात्रै होइन, नेपालगञ्ज म्याराथन वर्षमा एउटा इभेन्ट हुनुपर्छ, नाइट म्याराथन भनेर पनि उहाँले सुरु गर्नुभएको छ। त्यति मात्रै पनि होइन, हामी सबै समुदाय नेपालगञ्ज जुरुक्क उठ्ने गरी सबै समुदाय सबै पेसामा आबद्ध महिला, पुरुष, रिक्सा ठेला, व्यवसायी, अरबपति, करोडपति, रोडपति सबैलाई पनि दौडाउने एउटा अभियान ल्याउनुपर्छ भनेर त्यसमा लागिरहेका छौँ। ती भोलिका दिनमा ती कार्यक्रमहरू पस्कनेछौँ। र आजको प्रसङ्ग भनेको हामी 50+ का महिला हजुरआमाहरूलाई यो पटक चाहिँ बीपी चोकदेखि कारखाना चोकसम्म दौडाउँ होइन। हामी एउटा त्यो दौडाउने विधि छ, त्यो विधिका विषयमा स्वास्थ्य जाँचदेखि लिएर अरू विधिका विषयमा हाम्रो टिएस सरले अहिले भन्नुहुनेछ। म यति भन्दै यहाँहरूलाई पुनः स्वागत गर्दै।